नमस्ते सबैजनालाई। आज चाहिँ म नेपाल नर्सिङ काउन्सिलले ल्याएको जुन बिग अपडेट छ, त्यो बिग अपडेटको बारेमा कुरा गर्न जाँदैछु। त्यो बिग अपडेट के हो त भनेर भन्दाखेरि चाहिँ सिपिडी फर नर्सेस भनेर चाहिँ जुन एउटा गाइडलाइन बनाएको छ, त्यो गाइडलाइन चाहिँ अब नर्सेसहरूले चाहिँ आफ्नो लाइसेन्स रिन्यू गर्नका निम्ति 60 credit points from CPD, continuous professional डेभलपमेन्टबाट चाहिँ गेन गरेको हुनुपर्नेछ। र यो गेन गर्नका निम्ति नर्सेसहरूले विभिन्न खालका ट्रेनिङहरूमा, educational activities, professional activities, conferences, seminar, training, online training, offline training, reflective writing होइन आदि इत्यादि केस स्टडीद्वारा चाहिँ गेन गर्न सक्नेछन्। र यो चाहिँ नेपालमा यही 2082 माघ 1 गतेदेखि चाहिँ लागू हुँदैछ। र नेपालमा चाहिँ यसको कन्सेप्ट कसरी आयो त भनेर भन्दाखेरि नेपाल जस्ता अन्य देशहरूमा पनि यसको चाहिँ सिपिडी चाहिँ लागू भइसकेको छ। नेपालमा चाहिँ 2016 सालमा चाहिँ यसको कन्सेप्ट मेनली आएको हो। यसको चाहिँ 2016 सालमा एउटा स्टडी गरिएको थियो। त्यो स्टडी अनुसारले चाहिँ इन कोलाबोरेसन यो एउटा स्टडी गरिएको थियो। त्यो स्टडी चाहिँ के थियो त भनेर भन्दाखेरि इन कोलाबोरेसन विथ लिभरपुलसँग चाहिँ एउटा कोलाबोरेसनका साथ चाहिँ एउटा स्टडी गरिएको थियो। सँगसँगै नेपालका केही संस्थाहरू नाम, NNC, Manmohan Institute of Health Science जस्ता संस्थाहरूले चाहिँ यो स्टडी गरिसके पछाडि चाहिँ एउटा कन्क्लुजन के आयो भनेर भन्दाखेरि चाहिँ 60% नर्सेसहरू चाहिँ अनअवेर एबाउट the CPD भनेर चाहिँ आएको भएर चाहिँ यसको चाहिँ गाइडलाइन नर्सेसहरूको क्यापासिटी बिल्डिङको लागि चाहिँ गाइडलाइन बिल्डअप भएको हो। यो नेपालका नर्सेस, जुन नेपाली नर्सेस जुन चाहिँ कन्ट्री बाहिर बस्नुहुन्छ, उहाँहरूका लागि पनि यो निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ। किन भन्दाखेरि बाहिर बसेर नेपालको लाइसेन्स चाहिँ एक्टिभ राख्न चाहनुहुन्छ भने उहाँहरूले पनि विदेशमा गरेका ट्रेनिङहरू, भनौँ न एजुकेसनल एक्टिभिटिजहरू, अनि त्यसै गरी चाहिँ प्रोफेसनल एक्टिभिटिजहरू, सेमिनार, ट्रेनिङहरूको सर्टिफिकेटलाई चाहिँ एज अ डकुमेन्टेसन राखेर चाहिँ उहाँहरूले आफ्नो लाइसेन्सलाई चाहिँ रिन्यू गर्नुपर्ने हुनेछ। र अब यो को कसले गर्ने त भनेर भन्दाखेरि चाहिँ BCL nurses, bachelor level nurses, masters level र पिएचडी लेभलका नर्सेस र अनमी लेभलका नर्सेसहरूको हकमा चाहिँ यो लागू हुने छैन। र क्रेडिट पोइन्ट्सको कुरा गरियो र 60 क्रेडिट पोइन्ट्स भनेको चाहिँ के हो त भनेर भन्दाखेरि 60 आवर्सको एजुकेसनल एक्टिभिटिज अथवा चाहिँ प्रोफेसनल एक्टिभिटिज चाहिँ गरेको हुनुपर्ने छ नर्सेसले आफ्नो लाइसेन्स रिन्यू गर्नका निम्ति। अब इच इयरमा 10 क्रेडिट पोइन्ट्स, इच 2 इयर्समा 20 क्रेडिट पोइन्ट्स गर्दै र 6 वर्षमा चाहिँ 60 क्रेडिट पोइन्ट्स चाहिँ पुर्याउनु पर्नेछ। र 60 क्रेडिट पोइन्ट्सभन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ अब म नेक्स्ट पालिको लागि सेभ गर्छु भनेर चाहिँ पाइने प्रावधान चाहिँ छैन यो गाइडलाइन अनुसारले। र यसको इम्पोर्टेन्स के हो त भनेर भन्दाखेरि चाहिँ यो सिपिडीको चाहिँ महत्त्व के हो त भनेर भन्दाखेरि नर्सेसहरूलाई चाहिँ आफ्नो नलेज र स्किल्स अपडेट गरेर त्यो अपडेट भए अनुसारले चाहिँ उहाँहरूले चाहिँ हेल्थ केयर सेटिङमा चाहिँ जुन कम्प्लेक्सिटिजहरू चाहिँ आउँछ, त्यो कम्प्लेक्सिटिजलाई चाहिँ मिनिमाइज गर्दै क्वालिटी केयर प्रोभाइड गरेर चाहिँ आफ्नो प्रोफेसनल ग्रोथ गर्ने चाहिँ यसको इम्पोर्टेन्स रहेको छ। र अन्त्यमा चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिने डकुमेन्टहरू के के हो त भनेर भन्दाखेरि चाहिँ ती डकुमेन्टहरू जुन डकुमेन्टबाट चाहिँ हामीले विभिन्न एजुकेसनल एक्टिभिटिजहरू चाहिँ क्यारी आउट गरेका हुन्छौँ, जस्तो सर्टिफिकेट अफ ट्रेनिङ, ट्रेनिङको सर्टिफिकेट हुनसक्छ, कन्फरेन्सको सर्टिफिकेट हुनसक्छ होइन, अनि त्यसै गरी चाहिँ अनलाइन अफलाइन ट्रेनिङका चाहिँ सर्टिफिकेटहरू हुन सक्छन्। ती सर्टिफिकेट्सको माध्यमद्वारा चाहिँ हामीले चाहिँ लाइसेन्स रिन्यू गर्दाखेरि चाहिँ तिनलाई चाहिँ सबमिसन गर्न सक्छौँ र सबमिसन गरेर चाहिँ हाम्रो लाइसेन्स चाहिँ रिन्यू गर्न सक्छौँ।